सो गाइज, हामी चाहिँ भेटिसक्यो होइन। दिदीहरू सबैजना यहाँ हामीलाई कुरेर बस्नुभएको रहेछ। अनि हामी चाहिँ अब जान्छौँ होइन। मेरो खुट्टा चाहिँ यस्तो भयो कि आमा आमा, चप्पल त पुरा त्यो के चप्पल भन्दैन, खुट्टा अगाडि पुग्छ क्या हो। हामी चाहिँ यहाँ चुल्हा बनाउँदैछौँ है। चुल्हा, नयाँ चुलो, नयाँ चुलो। के हो भनेको अन्डा हे। हाम्रो चाहिँ के काट्यो यो पर्यो।
यो त के छ अझै किन यस्तो जाडो हाल्नु पऱ्यो त।
ओ ओ मजा छ, ओ ओ मजाले रहेको छ होइन, पुरा गीत गाइ। हेलो साथीहरू, welcome back to my YouTube channel, it's me Dilan Thapa Magar. I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु होइन। अनि म चाहिँ केटिएमबाट फर्केको हिजो के भन्छ अरे, हिजो 4:30 बजीतिर हामी घर आइपुगेको थियो। फेरि हामी चाहिँ स्विमिङ गर्न जान लागेको छ दिदीहरूसँग। अनि यतै के भन्छ अरे, यता बेलबासको साइडतिर। सो त्यही भएर हामी चाहिँ पुरै रेडी भइसकेको छौँ। दिदीहरू पनि पुरै होइन। यहीँ दाउरा, ओइ तेरो मल खसेको थाहा छैन तँलाई। अनि दाउरा पनि लिएको छ होइन। दाउरा अब उतै गएर लिने पुग्छ होला। अनि उयो दाउरा आगो ताप्ने हो, अनि मासु पकाउनु भाँडा ल्याएको त। अब यो दाउरा लिएको छ कि अब दाउरा पुग्छ पुग्दैन भाइ त्यहाँ ल राख त। हामी चाहिँ अब जान्छौँ होइन। सो त्यही भएर अब हेर्दै गर्नु होला होइन, म सबै भिडियो बनाउँछौँ। त्यहाँ एकदम राम्रो हरियो खोला, त्यही भएर म नि फर्स्ट टाइम जान लागेको हो। तपाईँहरूलाई देखाउने छौँ होइन। आज छिटो निस्क्यो छिटो निस्के। सो त्यही भएर दिदीहरूले चाहिँ उता पर्खेको छ, हामी चाहिँ ल गएको ल, हेर्दै गर्नु होला होइन भिडियो। सो गाइज, हामी चाहिँ भेटिसक्यो होइन। दिदीहरू सबैजना यहाँ हामीलाई कुरेर बस्नुभएको रहेछ। अनि हामी चाहिँ अब जान्छौँ होइन। सबै दाइ पनि हो? ए अच्छा ल, हामी चाहिँ अब गएको ल।
म त समात्नै नजानेको के।
अनि माथि
हिँड हिँड अगाडि। ओ त्यो क्रसर भन्दा माथि हो जस्तो लाग्थ्यो कि, त्यो क्रसर भएर उतै माथि जानुपर्छ। त्यो साथीसँग न विजयसँग सोध्ने भनेको।
गाइज, हामी चाहिँ ठाउँमा आइपुग्यो होइन। अनि अब यहाँबाट तलसम्म हिँडेर जानुपर्छ अरे। स्कुटर पनि जान्छ तर बाटो अलि अफ रोड रहेछ। बाटो अलि अफ रोड रहेछ। सो त्यही भएर हामी चाहिँ हिँडेर जान लागेको ल। दिदीले चाहिँ पुरा त्यो बोरामा दाउरा बोकिरहेको छ। अनि यता अर्को पानी बोकिरहनु पर्छ हाम्रो दिदीले होइन। मेरो खुट्टा चाहिँ यस्तो भयो कि आमा आमा, चप्पल त पुरा त्यो के चप्पल भन्दैन, खुट्टा अगाडि पुग्छ क्या हो। अनि उहाँ तलसम्म हो नि त, हामी उतै तलै हो कि। अब त्यो ठाउँ चाहिँ कहाँ छ अब हामीलाई थाहा छैन, हामी फर्स्ट टाइम आएको। म त लड्छु क्या हो मेरो सुनिलङसम्म चप्पल जुत्ता लगाएर आउनु पर्दो रहेछ, चप्पल लगाएर बिजोग भयो। आया। अनि हाम्रो दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हामी तिनजना चाहिँ अगाडि गएको। हामी चाहिँ बाटो देखाउन आएको नि त, त्यही भएर ए भाइ हो, म त सक्दिनँ त हो दिदी। हे हातमा दिदी हजुर सक्दैन भने खोइ हजुर म लिन्न त। ल हामी चाहिँ अब भिडियो बन्द गरेर यहाँ दिदीले सक्दैन, गाह्रो छ नि त, त्यही भएर दिदी र म गएर उस गर्छु नि, वहीँ गएर अनि क्यामेरा अन गर्छु ल साथीहरू। साथीहरू हामी चाहिँ नुहाउन आएको रे होइन, तर लास्टमा त नुहाउने साबुनै लिएर आउन बिर्सेको कि। अब के के सम्झ्यो भने त्यो खानेको कुरा मात्रै सम्झ्यो होइन, तर नुहाउने बेलामा चाहिँ साबुन ल्याउन चाहिँ बिर्स्यो कि। ओहो नि यहाँ कस्तो निङ्ग्रो, ए सोनीहरू त निङ्ग्रो, यहाँ चाहिँ निङ्ग्रो पाउँदो रहेछ। हामी चाहिँ भरे जाँदा चाहिँ निङ्ग्रो टिपेर जानु पर्ला अब। ए ल हामी चाहिँ गाई साथीहरू हामी चाहिँ आइपुग्यो होइन। यहाँ बच्चाहरू पुरा नुहाएर बसिरहेको रहेछ होइन। अब यो बच्चाहरूलाई चाहिँ हटाएर हामी चाहिँ नुहाउने हो। पानी त अलिअलि धमिलो धमिलो रहेछ होइन। हजुर लाउनु बिस्तारै उस गर्नु है, गाह्रो हो नि, गरौँ हो नि। कति कति केजीको हो अब त्यो पानी। आइया बाटो नि कस्तो नराम्रो कि, हेर्नु न। ए बच्चाहरू त हामीभन्दा पनि अगाडि आएर पनि नुहाइसक्यो हो। अब छरीमा बसेर नै होला। खास यहीँ हो र त्यो नुहाउने, यही डल्लोमै हो अरू नुहाउने। यहाँ भन्दा यार बरु सुँडेमै रमाइलो छ भाइ।
है सुँडेमा रमाइलो छ क्या हो कि, सुँडेको झर्नै राम्रो जस्तो लाग्यो म त। ओडारमा कति आनन्द, सुँडेमा यस्तो दामी छ नि झर्ना। हामी चाहिँ आइपुग्यो र साथीहरू यहीँ रहेछ, यही खोलामा नुहाउने। अनि दिदीहरू चाहिँ यता पुरै छ, म चाहिँ यहाँ यता बसिरहेको छु। मेरो यहाँ कस्तो खुट्टा दुखेर अस्ति त्यो साइलेन्सरले पोलेको खुट्टा कस्तो नराम्रो भएको छ कि, एकदम डरलाग्दो भयो। त्यही भएर हामी चाहिँ अब यहीँ हुन्छ होला बस्ने होइन। ठाउँ चाहिँ यस्तो छ, यहाँ बारी रहेछ यहाँ माथि, तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ माथि बारी छ। अनि यो बारीको मुनि ठ्याक्कैको बारीको मुनि नै रहेछ। त्यो भाइहरू चाहिँ तलपट्टि नुहाएको छ नि त, भाइहरू चाहिँ तल नुहाएको छ। अनि त्यो भाइहरूले चाहिँ अनि यता जानु भनेर अनि हामी चाहिँ यहाँ माथि आएको, खास यही होला ठाउँ होइन। अनि हामी चाहिँ अब के के अब हामी रेडी हुन्छौँ तयारीको लागि। अब खाना पऱ्यो नि त, अब आफू यहाँ खाना म यहाँ के भन्छ अरे खाना पनि खाएको छैन, दिदी र म खाना खाएर आएको छैन। अब यहीँ हुन्छ होला हाम्रो खाना सबै। ल अब हामी चाहिँ सुरु गर्छौँ साथीहरू। हामी चाहिँ यो खोलामा नि बस्न, साथीहरू यो खोला होइन रहेछ, हामी फेरि अर्को खोला जान लागेको। माथि दाईहरू जानुभएको थियो, माथि रहेछ। अब फेरि हामी चाहिँ अर्को ठाउँमा जान लागेको ल। कति पुरा यहाँ सबै सामानहरू जम्मै उस गरिसकेको थियो, ढुङ्गा खोलिसकेको थियो, तर के गर्ने यहाँ रहेनछ। त्यही भएर हामी चाहिँ माथि जाँदैछौँ साथीहरू। हामी चाहिँ भनेकै खोलामा आइपुग्यौँ। यही खोलामा हामी खास आउन खोजेको, अनि हामीले चाहिँ थाहा नपाएर हामी अर्को खोलामा आएको। अनि सबै दिदीहरू सबै बसिरहनु भयो। अब हामी पनि अब रेडी गर्छौँ खाना, अब खाना पर्यो, अब ल्याएको चिजहरू त खानै पऱ्यो नि होइन। सो त्यही भएर हामी चाहिँ अब चुल्हा सुल्हा बनाउँछौँ, के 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 बनाउँछौँ। अरूहरूले पुरै पुरै यहाँ बनाएर खाएको रहेछ सबै। सो गाइस ल म चाहिँ अब गएको ल बनाउनलाई। हामी चाहिँ यहाँ चुल्हा बनाउँदैछौँ है। चुल्हा नयाँ चुलो, नयाँ चुलो, दुईवटा निङ्ग्रो राखेर दिदीले पाएकै दुईवटा निङ्ग्रो हो क्या। ल हाम्रो चाहिँ अब तेल हाल्यो। यहाँ चाहिँ मासु फ्राई गर्ने रे, पोलेर खाने भन्थ्यो भएन, अनि फ्राई गरेर खाने रे। आगो चाहिँ खोइ बल्दैन हो, तेरो आगो त खोइ बलेको, आगै बल्दैन त हौ। यस्तो पाराले के मासु फ्राई गरेर खान त सबै फ्राई गरिदिने हो कि, पोल्दा चाहिँ कता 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 हाल्दै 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 अलि धेरै हाल कि तेल, अलि धेरै तेल हाल्यो भने मिल्छ। हाल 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 हाल। ल हाम्रो चाहिँ फ्राई सुरु भइसक्यो। चिकन हो क्या। यहाँ चाहिँ दिदीहरूको फोटोसुट हुँदैछ होइन, दाइ चाहिँ फोटोग्राफर अनि दिदीहरू चाहिँ मोडल है। अनि यता हाम्रो दिदी चाहिँ कुक, हाम्रो दिदी चाहिँ कुक। अनि यता फेरि दिदी चाहिँ चटपट बनाउने नेपाली भैलेनी, काँक्रो काट्दै हुनुहुन्छ, सबै रेडी हुँदैछ। अनि म चाहिँ यहाँ त्यसै डुबिरहेको छु, म चाहिँ त्यतिकै अरूहरूलाई हेर्दै बसिरहेको छु, केही काम छैन मेरो। अब अर्को फेरि चार फेरि दुईजना थपियो मोडलहरू। ल दामी दामी पोज दिनु ल। कालो अन्डा है, कालो अन्डा, कालो होइन मान्छे कालो देखियो त्यो त, तँलाई त झन् कालो न कालो देखियो। के हो भनेको अन्डा हे। हाम्रो चाहिँ चटपट, हामी चाहिँ चटपट बनाउँदैछ है। दिदीहरू चाहिँ यता अन्डा फ्राई गर्दैछ, हामी चाहिँ चटपट, हाम्रो भागमा चाहिँ चटपट बनाउनु परेको छ। मासु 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 गेम्रो चाहिँ के काट्यो, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ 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 हिउँ, खै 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 हिउँ पर्यो। जुस आँखामा पस्या पुछ त, त्यस्तोमा पस्या के।
हरियाली घाँडैले मलाई चसाइ चसाइ भन्नु गीत बजाउन न। यो त केक समात्यो किन यस्तो जाँड सान्नु पऱ्यो न।
ल सो गाइस, हाम्रो साथीहरू चाहिँ पुरा पौडी खेलिरहेको छ होइन, ऊ पुरा मौज मस्ती लिएको छ होइन, यस्तो फोहोर पानीमा होइन, पुरा इन्जोय लिएको छ। म चाहिँ झ्याउ लाएर मलाई चाहिँ म यता आइदिएँ, ऊ अर्कोले एउटा फोटो खिच्दै फोटो खिच्दै भनिरहेको छ। म चाहिँ यस्तो झ्याउ लाग्यो कि फोहोर पानी, मलाई यहाँ यति झ्याउ लाग्यो होइन। लडेछ दिदी। सरी गाइस, मैले यो लडेको चाहिँ मैले उस गर्न पाएन होइन, खिच्न पाएन। उहाँ दिदी कसरी लोड्नु भएको के बिचरा, कस्तो माया लाग्यो। मैले चाहिँ यो चाहिँ लिन पाइनँ होइन भिडियो। फाइनल गाइस, हामीले चाहिँ नुहाइ धुवाइ गरेर भ्याइसक्यौँ। हामी चाहिँ अब घरतिर लाग्नु लागेको। ल बोला नि के साह्रो गाह्रो भएको हो। अब चाहिँ हामी निस्केको ल, पुरै यस्तो रुचेर निस्केको। म चाहिँ यत्तिकै घर जानु, सबैजना यत्तिकै ड्रेस चेन्ज गरेको छैन, सबै यत्तिकै घर जाने, किनकि पानी यस्तो धमिलो छ नि त, त्यही भएर हामी चाहिँ घर गएर नुहाउने। ए म चाहिँ अनि मान्छेहरू चाहिँ कति धेरै आएको छ कि माथि अङ्कलहरू पनि आउनुभएको छ। अनि थुप्रै छ कि मान्छे धेरै हुँदो रहेछ, कोही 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 मासतिर छ होइन, कोही तलतिर छ, अझै कोही मान्छेहरू आउँदैछ होइन। हामी चाहिँ पहिल्यै आएको होइन, त्यही भएर हामी चाँडै भयो। हामी पनि अलिक ढिलो आएको भए सायद हामीले ठाउँ पनि पाउँथेन होला। कस्तो उस भएको छ। अहिले अन्डा खाइदिएको लास्टै कस्तो भयो कि मलाई पेट त। सो त्यही भएर हामी चाहिँ अब जान्छौँ होइन, सबै सामानहरू सबै रेडी रेडी गर्दैछ दिदीहरूले। अब हामी चाहिँ अब जान्छौँ, अब फेरि त्यत्रो बाटो हिँडेर जानुपर्छ उकालो। सो त्यही भएर ल गाइस, हामी चाहिँ अब निस्केको ल। साथीहरू, म चाहिँ हिँड्न नसकेर यहाँ पुरा लास्टमा छु होइन, लास्टै उकालो छ, सास एकदम बढेको छ, हिँड्न सकेको छैन। दिदीहरू चाहिँ पुरा माथि पुगिसक्यो, पुरा हाँसेर हिँड्नुभयो। ए मेरो यहाँ लामखुट्टे रहेछ नि। सफा बाटोमा चाहिँ हिँड्न नसकेर यस्तो उकालो, अनि त्यसै माथि हेर्नु न कत्रो झोला है। त्यही भएर म चाहिँ हिँड्न सकेको छैन। ए अब हाम्रो चाहिँ स्कुटर राखेको ठाउँ आयो, हामी अब स्कुटरमा जाने, रोड यता छ। साथीहरू, मैले चाहिँ यहाँ अघि नै यहाँ बसेर टोइलेट गरेको थिएँ नि त, अनि मैले चाहिँ यहाँ चाबी छोडेर म यहाँ फेरि चाबी लिन आएको छु होइन। ए यहाँ पुरा हेर्नु न खाली खुट्टा, यहाँ कस्तो चप्पलै त्यो खपला चप्पल लगाएको, के भन्छ चप्पल भन्दा नि खुट्टा अगाडि पुग्यो कि ओह्रालोमा, त्यही भएर मैले चाहिँ चप्पल चाहिँ वहीँ माथि छोडेर आएको छ। उफ, डबल काम भयो झन्। यहाँ कस्तो, यहाँ हिँड्न नसकेर कस्तो भएको थियो। चाबी चाहिँ भेटाएँ, त्यहीँ रहेछ। म चाहिँ गएको ल माथि। ल साथीहरू, हामी चाहिँ जान लागेको ल सबै। अब यहाँ अटो पनि आउँदो रहेछ होइन, कति धेरै मान्छे छ। हामी चाहिँ अब जान्छौँ। एकदम थाकेको छ मलाई, टाउको दुखिसक्यो मेरो। त्यहाँ मुनिसम्म पुगिरहेको झन् त्यसैमा झन् कालो मान्छे झन् नुहाएर कस्तो कालो भएको छ। ओह ओह ए पिता, अहिलेसम्म अगाएकै छैन हौ यिनीहरूलाई नाचेर। ल गाइस, हामी चाहिँ अब जान निस्केको, हामी चाहिँ अब जान्छौँ होइन। आमा लास्टै बोल्न कस्तो गाह्रो भएको छ कि, त्यो उकालो चढेर होला नि। हामी चाहिँ अब निस्केको ल।
अब चाहिँ हामी फर्केको,